हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
हजुरबा विलक्षण महापुरुष हुनुहुन्थ्यो। उहाँभन्दा 4 पुस्ता अगाडि जन्मै नाम गरेका जिजू हुनुहुन्थ्यो मेरो एकजना। उहाँ आफ्नो तपोबलका प्रभावले औँसीलाई पूर्णिमा, पूर्णिमालाई औँसी बनाउन सक्नुहुन्थ्यो र उहाँको आध्यात्मिक दिव्यता देखेर जङ्गबहादुर राणाले मोहर छाप लगाएर म्याग्दीको एउटा ठुलो डाँडो चाहिँ
हजुर आफूले गर्नुपर्ने कर्तव्य, आफ्नो पुरुषार्थ त हुन्छ नि, हाम्रो शास्त्रमा पनि लेखिएको छ हैन, किनभने आफ्नो पुरुषार्थले नै अगाडि भगवत प्राप्तिको मार्गमा अघि बढिन्छ भन्दाखेरि हजुरलाई त्यो आध्यात्मिक त्यो छत्र छाया हुँदा पनि आफ्नो पुरुषार्थका क्रममा भएका घटनाहरू, दुःख अप्ठ्याराहरू अगाडि बढ्नका लागि हजुरमा पनि त्यस्तो अब है म त यो परम्पराको भन्ने एक किसिमको अहङ्कार पनि आयो होला कि?
दर्शनका लागि हरसम्भव नादानीहरू पनि गरेँ। आफ्नो हात चाहिँ काटेर बाबालाई रगत चढाएर दर्शनको अपेक्षा पनि गरेँ। त्यस्तो समय पनि आयो, बेलको काँडाले हातमा चाहिँ कोपेर रगत बगाएर सत्यसाई बाबाको तस्बिरमा चढाएर दर्शनको अनुभूतिको आश पनि राखेँ।
जसरी गुरुदेव जसरी सन्तहरूकै लीला हेर्दाखेरि अब कामिनी, अब हाम्रै रामकृष्ण परमहंसदेवले कामिनी काञ्चन कीर्तिबाट पनि अगाडि जानुपर्छ, भगवत प्राप्ति हाम्रो मूल लक्ष्य भनेको त चमत्कार यी भन्दा पनि हाम्रो मूल लक्ष्य मनुष्य जन्मको, हजुर आफै पुराण व्यक्ता हुनुहुन्छ होइन, पुराण भगवत प्राप्ति म को आफूलाई चिन्नुपर्छ, त्योसँग एकाकार गर्नुपर्छ भन्ने नै सन्तहरूले जसरी। दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार, दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरी टिभीमा सत्सङ्ग गर्ने क्रममा दर्शकहरू, यो ईश्वरीय इच्छा, परमात्माको इच्छा, आज सोमबारको दिन पाशुपत क्षेत्रमा हामीले नित्य निरन्तर रूपमा यो स्वर्गद्वारी महाप्रभुको आश्रम उमाकुण्ड, उमा महारानी, उमा माता, पार्वती माताको अनुग्रह बिना हुन त कुनै पनि काम बन्दैन, त्यसमा हामी विश्वस्त छौँ। त्यही अनुरूप उमा महारानीकै कृपा अनुरूप आज हामी पुनः एकजना उच्च स्तरका गुरुदेवसँग सत्सङ्ग गर्न गइरहेका छौँ। हुन त धेरै साधु सन्त महात्माहरूसँग हामीले यो स्थलमा, यो तपोभूमिमा सत्सङ्ग गरिरहेका छौँ। आज पनि यो धेरै वर्षदेखि आमाको साधना गरिरहनु भएको र धेरै सन्त महात्माहरूसँगको जुडाव र शास्त्रलाई पनि अनुभूतिको तरहले समाज कल्याणको हेतु प्रस्तुत भइरहनु भएको र विभिन्न आध्यात्मिक रहस्य, अनुभूति, आध्यात्मिक घटनाहरूको बारेमा म उहाँसँग सत्सङ्ग गर्न जाँदैछु। दुई तीनजना दर्शकहरूले यो आग्रह गर्नुभएको थियो उहाँसँग सत्सङ्ग गर्नको लागि। उहाँ देवघाटमा बस्नुहुन्थ्यो, अहिले काठमाडौँ आउनुभएको मेसो पारेर हामी सत्सङ्ग गर्न गइरहेका छौँ। कार्यक्रममा स्वागत छ। मसँग हुनुहुन्छ देवी शरणानन्दजी महाराज।
धन्यवाद। जय श्री अम्बे।
हजुरलाई कस्तो अनुभूति भइरहेको छ?
आनन्द अनुभूति भइरहेको छ।
अलिकति हजुरको मलाई चाहिँ यो क्षेत्रमा अलि हेर्दाखेरि युवा हुनुहुन्छ, हुन त उहाँको ज्ञानको स्तरले फराकिलो हुन्छ, तर पनि म आफूलाई पनि त जिज्ञासा आइहाल्यो, किनभने जिज्ञासाको समाधान गर्न नै हामी यहाँ बसेका छौँ भनेपछि अलिकति यो आध्यात्मिक बीजारोपण हजुरको जीवनमा कसरी सुरुवात भयो गुरुदेव?
अब सबै जगतजननी माताकै कृपा हो। मेरो आफ्नो जहाँ जन्म भयो, मेरो घर आफ्नो कुल परम्परामा पहिल्यैबाट भगवती जगतजननी माताको हजुरको पिँढी दर पिँढी सेवा गर्दै आइरहनु भएको थियो र सौभाग्यवश भगवती माताको कृपा, प्रेरणा, उहाँको दया, अनुग्रह, अनुकम्पा मलाई त्यस्तो कुलमा जन्म लिने सौभाग्य प्राप्त भयो जहाँ मेरा पूर्वजहरू भगवदीय महापुरुष हुनुहुन्थ्यो, सिद्ध सन्तहरूको कुल परम्परामा नै जन्म लिने मलाई सौभाग्य प्राप्त भयो। र अब त्यो किसिमको वातावरण, त्यो किसिमको माहौल भइसकेपछि अब आफूमा आध्यात्मिक बीजारोपण एउटा स्वाभाविक रूपबाट, सहज ढङ्गबाट बाल्यावस्थाबाटै हुनु पनि स्वाभाविक हो। अब त्यही हो आफ्ना चाहिँ पितृपूर्वजहरूको अनुग्रह, जगतजननी माताको कृपा। अब मेरो घरमा वातावरणै त्यस्तै थियो। भगवती जगन्माताको उपासना, भगवान् शिवशम्भुको उपासना पहिल्यैदेखि हामी गर्थ्यौँ। मेरा बाबाहरूले, मेरा पूर्वजहरूले गर्नुहुन्थ्यो र त्यही अन्तर्गत नै मलाई आध्यात्मिक कुराहरूको सुगमताले ज्ञान प्राप्त हुन लाग्यो बाल्यावस्थाबाटै।
र पछाडि आफ्नो खोजको साधनाको त आफ्नो पाटो छँदैछ।
कति वर्षको उमेरमा गुरुदेव?
बाल्य अवस्थामा मैले आफूले जहिलेबाट आफूले आफूलाई चिन्न यो संसारको एउटा हिस्सा हो भनेर जान्न अनुभव गर्न थालेँ, तबबाटै स्वाभाविक भगवत प्रेम हृदयमा थियो। जननीप्रतिको एउटा अलगै अन्तरङ्ग आत्मीय सम्बन्ध अनुभव हुन्थ्यो हृदयपटलमा र त्यही अनुरूप अब प्रेरित भएर उहाँको कृपाले, उहाँको अन्तर्प्रेरणाले अति अल्प उमेरबाटै मैले आध्यात्मिक क्षेत्रमा पदानुक्रमण गर्न लागेँ र 7 वर्षको उमेरबाटै मैले नवरात्रि व्रतहरू गर्थेँ। एक पहिरन गरेर ठ्याक्कै भन्नुपर्दा सत्य साई बाबा, शिरडी साई बाबाले लगाउने जस्तै पोसाक सिलाएर त्यो एउटा बाबाहरूको कृपा भन्नु, जननीको अब प्रेरणा भन्नु, मनमा त्यस्तो भाव आएर म त्यस्तै पोसाक सिलाएर त्यस्तै धारण गरेर एक चित्त एक भक्त भएर चाहिँ व्रत परायण भएर नवरात्रिको चाहिँ अनुष्ठान गर्थेँ जगतजननी माताको। सानो छौ बाबु तिमी नगर, हामीले गरिराखेका छौँ नि भन्नुहुन्थ्यो मातापिताले। त्योभन्दा पनि मलाई चाहिँ आफ्नो सन्तुष्टिको लागि गर्ने हो नि त, उहाँहरूलाई त त्यो आनन्द छ, म त त्योदेखि वञ्चित रहन्छु नि त। पुण्य मिल्ला, कृपा मिल्ला, परन्तु जो एउटा हृदयको आफैले उपासना गरेर साधना गरेर हुने आनन्द हो त्यो त म आफैले नगरिकन हुँदैन नि भन्ने भाव मनमा आउँथ्यो। र मैले जिद गरेर भए पनि जगतजननी माताको 7 वर्षको उमेरबाट आराधना गर्दै व्रत बस्दै अनि त्यही अनुसार जननीले अनेक प्रकारका लीलाविलासहरू देखाउँदै जानुभयो र मैले पनि धेरै दैविक अनुभवहरू जीवनमा प्राप्त गर्दै त्यो आध्यात्मिक आलोकभित्र प्रवेश गर्दै गर्दै आफ्नो जीवनलाई अगाडि बढाउन लागेँ।
के शुभ नाम हजुरको माता पिताको?
मेरो मातापिताको नाम, मेरो माताजीको नाम यशोदा हो, मेरो पिताजीको नाम यमनाथ हो।
उहाँहरू पनि कुनै सन्त परम्परा, कोही गुरु परम्परामा दीक्षित हुनुहुन्थ्यो कि केही?
हजुर यस्तो, मेरो बुढो हजुरबा भगवती बागलुङ कालिका माताको साक्षात् दर्शन वरदान प्राप्त सिद्ध महापुरुष हुनुहुन्थ्यो। उहाँको अत्यन्त पावन अनि रोचक जीवन चरित्र छ। अब त्यो विषयलाई विस्तार गर्दा समय लाग्छ। र मेरो बुढो हजुरबुवाभन्दा पहिलाका पूर्वजहरू पनि सबै भगवती जगदम्बाकै उपासना गर्नुहुन्थ्यो र जगन्माताका कृपाले सबैलाई समर्थ अवस्था प्राप्त थियो। मेरो बुढो हजुरबुवा विलक्षण महापुरुष हुनुहुन्थ्यो। उहाँभन्दा 4 पुस्ता अगाडि जन्मै नाम गरेका जिजु हुनुहुन्थ्यो मेरो एकजना। उहाँ आफ्नो तपोबलका प्रभावले औँसीलाई पूर्णिमा, पूर्णिमालाई औँसी बनाउन सक्नुहुन्थ्यो र उहाँको आध्यात्मिक दिव्यता देखेर जङ्गबहादुर राणाले मोहर छाप लगाएर म्याग्दीको एउटा ठुलो डाँडो चाहिँ त्यो वीरता भनेर उहाँलाई चाहिँ पुरस्कार स्वरूप चाहिँ दिनुभएको। आज पनि त्यो वीरताको चिनो भनेर त्यहाँ चाहिँ सबैले चिन्नुहुन्छ। र चाहिँ मेरो बुढो हजुरबुवालाई, मेरा पूर्वजहरूलाई लिमेल भन्दा रहेछन् र अहिले पनि लिमेलका सन्तानभन्दा बडो आदरले चाहिँ त्यहाँ सबैले सम्झनुहुन्छ, महत्त्व गर्नुहुन्छ। र जुन अहिले म्याग्दीको बस स्टेसन छ त्यो चाहिँ त्यही जङ्गबहादुर राणाले चाहिँ जो उपहार दिनुभएको त्यति बेला पुरस्कृत गरिएको मेरो पूर्वजलाई त्यही जग्गा बुवाहरू चितवन आउँदाखेरि गौचरणको लागि भनेर चाहिँ नुन छरेर दान गरेर आउनुभएको, सरकारीकरण भएर पछाडि त्यहाँ बस स्टेसन छ अहिले म्याग्दीको। त्यो चाहिँ हाम्रो जति चाहिँ उहाँलाई प्राप्त भएको हिस्सा थियो त्यो मध्येको एउटा हिस्सामा अहिले त्यहाँ बस स्टेसन छ। र यसरी चाहिँ पूर्वजहरू सबै चाहिँ समर्थ महापुरुष हुनुहुन्थ्यो। त्यही परम्परामा मेरो बाबालाई पनि मेरो बुढो हजुरबुवाको चाहिँ एकदमै निकटतम सान्निध्य प्राप्त भयो बाल्यकालदेखि नै। अनि मेरो बाबा चाहिँ गलेश्वर बाबासँग पनि बस्नुभएको, उहाँको चमत्कार पनि देख्नुभएको व्यक्ति हुनुहुन्छ। र मेरो बुढो हजुरबुवाले आफ्नो सान्निध्य दिएर उहाँलाई धेरै दुर्लभ चाहिँ आध्यात्मिक जनचेतनाहरू, गुणतम चाहिँ दैविक रहस्यहरू बताउने र आफ्ना लीलाहरू चमत्कारहरू पनि देखाउने गर्नुभएको। र मर्ने बेलामा आफ्नो लीला सम्वरण गर्ने बेलामा जीवनको अन्तिम क्षणमा, बाबु आजको 3 दिन पछाडि म फलानु ठाउँमा यस्तो तरिकाबाट आफ्नो देहलाई त्यागेर जाँदैछु, अब यस पछाडि यस्ता यस्ता घटनाहरू घट्नेछन् र तिमीले चाहिँ मैले दिएको जुन गायत्री मन्त्र छ त्यसलाई चाहिँ राम्रोसँग हृदयङ्गम गर्नु र भगवती बागलुङ कालिका नै हाम्री भाग्य विधात्री हुनुहुन्छ। जगतजननीको हाम्रो परम्परामा अब धेरै चाहिँ सेवा शुश्रूषा पनि हामीले गरेका छौँ, सौभाग्य त्यो पाएका छौँ र त्यसको बदलामा जननीको धेरै स्नेह अनुकम्पा पनि छ। तिमीले पनि आफ्नो जीवनमा यस्ता यस्ता घटना यस्तो यस्तो वर्षमा चाहिँ भोग्नेछौ, तत्तत् घडीमा भगवती सहाय हुनुहुनेछ र तिमीलाई चाहिँ पछाडि गएर चाहिँ यस्ता यस्ता घटनाहरू सँगसँगै आध्यात्मिक यो उपलब्धिहरू हुनेछन् भनेर उहाँले पूर्व वृत्तान्त सबै भविष्यको बताइदिनु भएको। र अहिलेसम्म पनि मेरो पिताजीले भन्नुहुन्छ कि त्यही त्यही घटनाहरू जस्तो मेरो बुढो हजुरबुवाले आफ्नो शरीर छोड्नु अगाडि भन्नुभएको थियो त्यस्तै घटिरहेको छ। उहाँकै प्रेरणा र आशीर्वाद हो यहाँसम्म म आउनुमा र मैले त्यो धर्मलाई उहाँका उपदेशहरूलाई पालन गरिरहेको छु र जगतजननीको सेवाको अवसर मिलेको छ भन्नुहुन्छ। र हामीलाई पनि त्यही किसिमबाट उहाँका ती कथाले, दृष्टान्तले अझै बलियो गरेको छ। हामीलाई अध्यात्म क्षेत्रमा अगाडि बढ्नका लागि आफ्ना पूर्वजहरूका घटनाले, आफ्ना पिताजीका जीवनका घटनाहरूले, बुढो हजुरबुवाका उपदेशहरूले अझै बल प्रदान गरेको छ, ऊर्जा दिएको छ। र अब बुढो हजुरबुवाले जसरी भन्नुभएको थियो पछाडि त्यसरी नै उहाँ जानुभयो। र आज घरमा कोही पाहुना आउँदैछन् भने आज यतिजना पाहुना आउँदैछन्, ल खाना बढाएर पकाउनु है। अनि कहिले जानेको छैन, चिनेको छैन, त्यस्तो व्यक्तिहरूको नाम लिएर फलानाको घरमा आज पहिरो जाँदैछ, यतिजना बित्दैछन्, फलानाको घरमा यो ठाउँमा आगजनी हुँदैछ, सम्भव भएसम्म उहाँले जोगाउन मिल्ने जोगाइदिनुहुन्थ्यो। जो अवश्यामभावी छ ईश्वर इच्छा, दैव इच्छा बलिएसी, त्यस्ता विषयहरूमा चाहिँ उहाँले केवल सङ्केत गरेर छोडिदिनुहुन्थ्यो। र यस्तो परम्पराबाट चाहिँ यहाँसम्म आइयो। र माता पिताजी पनि धार्मिक गुणवृत्तिको नै हुनुहुन्छ। मेरो पिताजी उप पनि बुढो हजुरबुवाको आशीर्वचन र उहाँले अन्तिम समयमा भन्नुभएको के थियो त भन्दा, बाबु तिमी अनि तिमी पछाडि जेठो सन्तान 11 पुस्तासम्म पढ्दै नपढे पनि भगवती जगदम्बाले विद्या विशारद बनाउनु हुनेछ र चाहिँ जगतमा मान्यता प्राप्त गर्नेछन्, लोकोद्धार गर्नका लागि त्यस्ता चाहिँ महापुरुषहरू चाहिँ तिम्रो कुल परम्परामा आउनेछन्, 11 पुस्तालाई मेरो वरदान छ, भगवतीले सिद्धि दिनुहुनेछ भनेर उहाँले चाहिँ बताउनु भएको। अनि अब त्यो विरासतमा भन्नु या पूर्वजन्म संस्कारेण अब जगतजननी माताको कृपा, अब म पनि त्यही चाहिँ अब दोस्रो पिँढीमा अब त्यही परम्परामा त्यही आशीर्वादको आलोकभित्र चाहिँ चलाए मान्छु आफ्नो साधना, आफ्नो सिद्धान्त, भगवत चिन्तनको पाटो लिएर।
अब जसरी एउटा संस्कारबाटै आउनुभएको रहेछ होइन, हजुरबुवादेखि पिताजीसम्मको पनि जुन हजुरले बताउनु भयो होइन, बुढो हजुरबुवा, ए बाबाको पनि हजुरबुवा भनेपछि बुढो, ए बाबाको पनि हजुरबुवा भनेपछि बुढो हजुरबुवासँग हजुरले कति सान्निध्यता पाउनुभयो?
हजुर, बुढो हजुरबुवा, मेरो बाबाको हजुर। हजुर होइन, बुढो हजुरबुवाको सान्निध्य मलाई प्राप्त हुन सकेन।
हजुर,
उहाँको अब भनौँ न धेरै अगाडि नै देहावसान भयो र उहाँको देहावसान भए पछाडि उहाँले परमधाम गमन गर्नु भएपछि बुढो हजुरबुवाको तुलसीराम पौडेल।
के नाम बुढोको हजुरबुवाको? तुलसीरा ए पौडेल, तुलसीरा पौडेल।
हजुर। अनि पछाडि मलाई उहाँको सूक्ष्म सत्ताबाट चाहिँ अनुभूति प्राप्त भएको छ, उनलाई पनि अनुभव प्राप्त भएको छ गुरुमातालाई। अनि उहाँलाई सशरीर चाहिँ मैले भेट्न पाइनँ, मेरो जन्म हुनुभन्दा अगाडि नै उहाँ परमधाम गमन गरिसक्नु भएको थियो। जस उहाँको आशीर्वचन, उहाँको स्नेह आज पनि अनुभव भइरहेको छ। उहाँकै कृपा, उहाँकै आशीर्वचनको प्रतापले जननीको नित्य सेवा सान्निध्य मिलिरहेको छ र यस्तै हो।
अब जुन रूपमा एउटा संस्कार त भयो, तर पनि हजुर आफूले गर्नुपर्ने कर्तव्य, आफ्नो पुरुषार्थ त हुन्छ नि, हाम्रो शास्त्रमा पनि लेखिएको छ होइन, किनभने आफ्नो पुरुषार्थले नै अगाडि भगवत प्राप्तिको मार्गमा अघि बढिन्छ भन्दाखेरि हजुरलाई त्यो आध्यात्मिक त्यो छत्र छाया हुँदा पनि आफ्नो पुरुषार्थका क्रममा भएका घटनाहरू, दुःख अप्ठ्याराहरू अगाडि बढ्नका लागि हजुरमा पनि त्यस्तो अब है म त यो परम्पराको भन्ने एक किसिमको अहङ्कार पनि आयो होला कि के छ, त्यो पनि सुनौ न, यो त साधकहरूको लागि एकदम काम लाग्छ नि।
हजुर होइन, अब यस्तो अहङ्कार अब के कति आयो आएन त्यो जननीले मूल्याङ्कन गर्नुहुन्छ या जो अलि निकटवर्ती सान्निध्य पाउनुहुन्छ, सहचर्यमा रहनुहुन्छ, अब उहाँहरूले चाहिँ मूल्याङ्कन गर्ने कुरो हो। आफ्नो तर्फबाट जीवनमा चाहिँ सधैँ म भन्छु पनि अरूलाई, गिर्ने भयो उसैलाई हुन्छ जो उचाइमा हुन्छ। हामीमा आफ्नो एउटा मानवीय श्रेष्ठताको उचाइ त हुनुपर्छ, सत्कर्मको उचाइ त हुनुपर्छ, तर अभिमानको उचाइ चाहिँ हामीले भर्नु हुँदैन, किनकि अभिमान गर्नु नै पतनको चाहिँ बाटो हो। अब विद्या हामीसँग छ तर विद्या अनुरूपको आचरण भएन भने पनि त्यसको कुनै स्वभाव हुँदैन। विद्या ददाति विनयम, जोसँग विद्या छ उसँग विनय त अनिवार्य हुनैपर्छ, किनकि विद्याले विनय दिन्छ। र अब म विनयी छु, म श्रेष्ठ छु, म अहङ्कार रहित छु त म भन्दिनँ, तर जीवनमा यथासम्भव अभिमान रहित भएर जननीको निरन्तर कृपा पात्र बनेर हिँड्न सकौँ। जो जननीका माध्यमबाट मिलेको छ त्यो सधैँ दिने सौभाग्य मलाई मिलोस्, त्यो पात्रता ममा रहिरहोस् भन्ने चाहिँ प्रयास छ। र जीवनमा त भौतिक रूपबाट अब म आफूले आफूलाई मूल्याङ्कन गर्दा, मैले आफ्नो जीवन परिवेशलाई हेर्दा सायद मेरो कुल खानदानभित्र मैले जति धेरै भौतिक दुःख अप्ठ्याराहरू कसैले पनि प्राप्त गरेन होला। संसारमा दुःख पाउने त विभिन्न छन्, विभिन्न पाटाबाट हर कसैको जीवनमा धेरथोर दुःख सुख त हुन्छ, तर म सबै संसारकै दुःखी त आफूलाई भन्दिनँ, तर आफ्नो कुल खानदानभित्रको सबैभन्दा बढी भौतिक रूपबाट दुःख पाएको, अनेकौँ प्रपञ्चहरूबाट आक्रान्त भएको व्यक्ति। तर अब जिन्दगी यत्तिकै हो, यहाँबाट अगाडि जीवन कसरी बढ्ला र अब सबै कुरा यहीँ चाहिँ थम्ने भयो, सकिने भयो भने जस्ता अवस्थामा जब जब त्यस्ता काली लाग्दा जीवनका उकाली ओह्रालीहरू चाहिँ पार गर्नु पर्यो, तब तब जगतजननी माताको त्यहाँ कृपा हुन्थ्यो र उहाँकै कृपाको बलद्वारा अविलम्ब उहाँको सहाराद्वारा नै जीवनका ती विषमताहरूलाई पनि पार गरेर आइयो। र जीवनमा कहिलेकाहीँ यस्ता यस्ता दिव्य घटनाहरू पनि घट्छन्, यस्ता यस्ता किसिमका चाहिँ भगवतीका चरित्रहरू पनि मेरो जीवनमा छन् कि ती चरित्रहरू भाववश या कसैको जिज्ञासावश मैले बताउँदा पनि त्यहाँ आफू जोडिएको हुँदा कतै ओहो अब चाहिँ म भन्ने भावना, ममा चाहिँ यो सुनाएको छु त माताजीको महिमा सुनाएको छु, तर अति विचित्र घटनाहरू कोही बेला सुनाउँदा मान्छेले सहजै त्यसलाई स्वीकार्न पनि सक्दैन। अनि यो त सम्भवतः पाखण्डी होला, अब आत्मप्रशंसा गरिरहेको छ, आफ्नै बारेमा चाहिँ यसले चाहिँ यत्रो उच्च कुरो गरेको छ, अहिलेको समयमा पनि यस्तो हुन्छ र भनेर विपरीत बुझ्छन् कि भनेर मलाई त्यो मनमा एक प्रकारको चाहिँ भय पनि हुन्छ। किनकि सही कुरा बताइरहेको हुन्छु नि मैले त, यथासम्भव यस्तो अवस्थामा मलाई अभिमान पनि नआओस्, म पूर्ण रूपले चाहिँ एउटा चाहिँ भक्तको जुन निष्ठा हो त्यसलाई थामेर जननीको कृपा प्रसाद चाहिँ प्रसारित गर्न सकौँ, सामनेवालाको जिज्ञासालाई शान्त गर्न सकौँ भनेर मैले चेष्टा पनि गरिरहेको हुन्छु। तर कहिलेकाहीँ भावमा आएर जब म ती कुरालाई एकदम व्यापकताको साथमा व्याख्या गर्न लाग्छु अनि त्यहाँ चाहिँ म आफू जोडिएको हुन्छु नि त्यो कृपाको, त्यो भगवतीको चरित्रको माध्यममा, अनि आफ्नै बखान आफै गरेको जस्तो कतै ममा अहमता त आएन भनेर म ग्लानी पनि महसुस गरिरहेको हुन्छु र भनिरहेको हुन्छु कि जननी कहीँ कतै हजुरको लीलालाई चाहिँ प्रचार गर्ने क्रममा कसैको जिज्ञासा, कसैप्रतिको एउटा स्नेह भावले हजुरको चाहिँ यो अनुभूतिलाई चाहिँ मैले चाहिँ बाँड्ने क्रममा मबाट भुल भएको छ भने क्षमा गर्नुहोस् है, आमा ममा अलिकति पनि अहमता नआओस् है, त्यो चाहिँ मेरो सदा प्रार्थना रहिरहेको हुन्छ। अब यही नै हो, अब प्रयास जारी छ जीवनमा अहङ्कार कहिल्यै पनि नआओस्, अहमता नआओस्। र अहमताकै कारण त्यस्तो विशेष आफू चाहिँ आध्यात्मिक रूपबाट दण्ड पाएको मेरो अनुभूति त छैन, बरु आफ्ना गुणतम कतिपय अनुभूतिहरू मैले चाहिँ बताउँदाखेरि अब त्यो कहिलेकाहीँ अब व्यक्ति सुपात्र नभए पनि प्रारब्धवश पाउँछ के व्यक्तिले, यस्तो मसँग घटनाहरू पनि छन्। अब म त एकदमै पात्रताको ख्याल गर्छु, पहिलो त माताको कृपा मलाई रहेसम्म, चेतना प्राप्त भएसम्म भगवतीको प्रेरणा नभई म कसैसँग अलि गहिरो बोली व्यवहार पनि गर्दिनँ।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास। मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
आफ्नो अनुभूतिहरू सुनाउने क्रममा म हर कसैलाई अनुभूति पनि सुनाउँदिनँ, म अन्तर्वार्तादेखि पनि टाढा रहने व्यक्ति हो। अनि हजुरको कसैलाई मैले केही स्नेहवश सुनाएँ भने या कसैको जिज्ञासावश पनि धेरै अड्कलेर सुनाउँछु दैविक आध्यात्मिक कुराहरू। अब देशकाल परिस्थिति विचार गर्नुपर्ने हुन्छ, अधिकारी पात्रताको सबै कुराको ख्याल गर्नुपर्ने हुन्छ र भगवतीको विशेष प्रेरणा भयो कोही चुनिन्दा व्यक्तिहरू अगाडि आइपरे भने म केही कुराहरू सुनाउँछु। कहिलेकाहीँ यस्तो हुन्छ कि प्रारब्ध बलवान भयो भने अब त्यो पात्रता नभएको व्यक्तिलाई पनि सुनाउनु पर्ने चाहिँ हुन्छ, कहिलेकाहीँ उसले पाउँछ सौभाग्यवश, तर अधिकतर चाहिँ म ख्याल गरेर नै सुनाउँछु र सुनाउने क्रममा चाहिँ मैले यथासम्भव चाहिँ अति विचित्र कुराहरूलाई चाहिँ परिमार्जन गरेर अब चाहिँ व्यक्तिलाई ज्ञान पनि मिलोस्, एउटा आध्यात्मिक प्रेरणा पनि मिलोस्, तर मेरा सबै आध्यात्मिक दैविक रहस्यहरू पनि उजागर नहुन् भन्ने किसिमबाट सुनाएको हुन्छु। र त्यो सुनाउँदा आनन्द पनि आइरहेको हुन्छ र सामनेवालालाई जो भावले सुनाएको छु, शाश्वत कुरा दिइरहेको छु, उसले त्यसको मूल्य बुझोस्, अर्थको अनर्थ उसले नलियोस् भन्ने पनि मनमा चाहना भएको हुन्छ। र कहीँ कतै सुनाउने क्रममा जब अति दिव्यताका कुराहरू आउँछन् अनि म आफूलाई चाहिँ मनमा भय पनि लाग्छ, यति धेरै दिव्य कुराहरू, यति चाहिँ उच्च व्यापक आध्यात्मिक गुणगहन कुराहरू घटे, जे हो त्यही यथार्थ त सुनाएको छु, तर माता यो सुनाउने क्रममा यो सबै हजुरकै हो भनेर हजुरलाई नै आरोपित गर्न आओस्, हृदयले अलिकति पनि मैले गरेको हो, मेरो श्रेष्ठता हो भन्ने भाव चाहिँ नआओस् है भनेर मनमा त्यो प्रार्थना पनि चलिरहेको हुन्छ सुनाउने सँगसँगै। र कहिलेकाहीँ चाहिँ होइन, आज त मैले केही अलिक बढी नै बोलेँ कि मेरो जीवनमा दिव्यता त घटेको छ, मैले अनुभव त पाएको छु, अनुभव गराएको पनि छु, माताजीले जसलाई चुनेर ल्याउनुहुन्छ, जसलाई देखाउन प्रेरणा गर्नुहुन्छ, देखाउनै पनि पर्ने हुन्छ। तर पनि अब यो चाहिँ सधैँ देखाउने क्रममा समय सापेक्ष माताका प्रेरणाले बोल्ने भन्ने क्रममा कहीँ कतै ममा अहमता पो आयो कि होइन, आज चाहिँ मैले यो प्रसङ्ग गर्दा अलिक बढी बोलेँ कि मैले आफ्नो तर्फबाट पनि केही थप्न पुगेँ कि भने जस्तो मनमा संशय खेलिराखेको हुन्छ र त्यो नआओस् भन्ने पनि निरन्तर प्रयास चाहिँ रहिरहेको हुन्छ। अब त्यही नै हो, सबै उहाँकै कृपा छ, उहाँकै दया छ, उहाँकै भरोसा।
अब जसरी यो किसिमको दृढता अब हजुरको पहिलेदेखि हुन त हजुरले साधना गर्दाखेरि त्यस्तो के इन्ट्युसन पाउनुभयो कि कोही अरू अरू गुरुहरू जसरी हजुरको कामाख्या पीठदेखि अरू पनि हजुर शिरडी साई बाबाको अघि कुरा गर्नुभयो होइन, भनेपछि अलिकति हजुरले चाहिँ यो दृढता, यो भित्री इन्ट्युसन, यी रहस्यका कुराहरू, यी खोल्ने, यी विभिन्न किसिमका अरूहरू हजुरले तन्त्रमन्त्रको कुराहरू पनि गर्नुहुन्छ, अरूहरूको समस्या पनि समाधान गरिदिनुहुन्छ भनेपछि त्यो के थियो अलिकति हजुरलाई चाहिँ त्यो आफ्नो परम्परा हुँदै आउँदाखेरि म पनि अब यो मार्ग गएँ, आफ्नो यो मेरो बाबुबाजेको थाम्नुपर्छ भनेर त्यसमा त्यो अलिकति मैले पहिल्यैदेखिको केलाइरहेको छु, त्यो लाग्नु भएको थियो कि कोही सिद्ध सन्तहरूको हात परेर उहाँको अनुग्रह पाउनु भएको थियो कि साक्षात रूपमा अवतारहरूको कोही शरीर रूपमा अशरीर रूपमा के थियो, अलिकति ती दिव्य घटनाहरू पनि बताइदिनुहोस् न।
हजुर, अब मेरो के थियो भन्दा मैले आफूले आफूलाई मनुष्यको रूपमा अनुभव गर्न थालेपछि मैले अब मेरो कुल परम्परा यस्तो हो, मेरो इतिहास यस्तो छ थाहा नहुँदै पनि स्वाभाविक भगवत प्रेम थियो हृदयमा। अब यो जन्म जन्मान्तरमा गरेका भगवदीय कर्महरूको प्रभाव, आफ्नो पूर्व संस्कार, अब म कतिपयलाई जननीका प्रेरणाले उहाँहरूको पूर्वजन्म पनि बताउँछु, त्यो सामर्थ्य त्यो कृपा भगवतीको छ र आफ्नो पनि पूर्वजन्म बोध भएको हुँदा हिजोको संस्कारलाई नै मैले चाहिँ भित्रबाट प्रेरित भएर निरन्तरता दिएँ भनेर हजुरले बुझ्दा अनुकूल होला। मैले घर परिवेश त्यस्तो प्राप्त गरेँ, आफ्ना पूर्वजहरूको आशीर्वाद पनि थियो, अब परम्परामा मलाई वातावरण त सहज भयो, तर व्यक्तिले त्यो वातावरण प्राप्त गर्दैमा त्यता चाहिँ अग्रसर हुन्छ, उसलाई भित्रबाट भाव आउँछ भन्ने हुँदैन। त्यसको लागि पनि कृपा चाहिन्छ, पूर्वको केही संस्कार केही बीज हुनुपर्छ भने मेरो चाहिँ अब त्यही बीज चाहिँ एउटा अङ्कुरको रूपमा चाहिँ अब त्यो वातावरण पाउँदा चाहिँ अलि राम्रो मलजलको वातावरणमा चाहिँ अब अङ्कुरित भयो र त्यहीले चाहिँ बिस्तारै बिस्तारै चाहिँ एउटा वृक्षको रूप लिनेतिर चाहिँ अग्रसर भयो भनेर म आफूले आफूलाई बुझेको छु मेरो आफ्नो जीवनलाई फर्किएर हेर्दा। र त्यहाँबाट पछाडि कस्तो भयो त भन्दा सँगै हामी घरमा मातापिता बस्नुभएको हुन्थ्यो, अरू गाउँका व्यक्तिहरू बसेका हुन्थे। जगतजननी माताले मलाई लीला देखाउनुहुन्थ्यो कि आफ्नो दैविक लीलाहरू, भगवतीको स्वरूप साक्षात्कारहरू मलाई मिलिरहेको हुन्थ्यो बाल्यावस्थाबाटै। अब त्यो पूर्वजन्मको साधनाको प्रतिफल यो जन्ममा मिल्यो भन्नु अथवा के भन्नु, म त्यति बेला त एउटा साधककै रूपमा पनि लगभग थिइनँ होला, त्यति सानो बेलामा पनि मलाई चाहिँ विभिन्न देव स्वरूपहरूको दर्शन अनुभूतिहरू हुन्थ्यो। जगतजननी माताले मलाई चाहिँ त्यहाँ लीलाहरू देखाइरहनु भएको हुन्थ्यो, म त्यो लीलामा प्रवेश गरेर आफ्नो बालक्रीडाहरू गरिरहेको हुन्थेँ। अनि वरपरकाले चाहिँ मलाई हेरेर चाहिँ होइन यो बच्चालाई के भएको छ, कोसँग बोलिरहेको छ, के भनेको छ, अलगै प्रकारबाट उहाँहरूको चाहिँ प्रतिक्रिया हुन्थ्यो। अनि ती कुराहरू चाहिँ न म उहाँहरूलाई बुझाउन सक्थेँ न उहाँहरू बुझ्न सक्नुहुन्थ्यो। र पछाडि पछाडि कालक्रमले जब अलि ठुलो हुँदै गएँ, त्यहाँबाट जब उहाँहरूले मेरो व्यक्तित्वलाई अलि नजिकबाट चाहिँ देख्न अनुभव गर्न थाल्नुभयो, उमेर क्रम सँगसँगै जब मैले चाहिँ अलि जनसामान्यको चाहिँ भाषाभन्दा अलग भाषाबाट चाहिँ आफ्नो चाहिँ अभिव्यक्तिहरू दिन लागेँ, त्यहाँबाट चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो कि होइन यो त कोही विलक्षण व्यक्तिको चाहिँ जन्म भएको छ, हजुरको कुलमा कोही असाधारण आत्मा आएका छन्, यिनी दैविक छन्, अलौकिक छन्, यिनी अवश्य पनि भगवान्सँग अन्तरङ्ग भइसकेका छन्, त्यो कारणले गर्दाखेरि यिनी जो देख्छन् हामी देख्न सक्दैनौँ, जो यिनी महसुस गर्छन् हामी महसुस गर्न सक्दैनौँ भनेर उहाँहरूले भन्नुहुन्थ्यो। र यस्तै क्रममा चाहिँ एउटा भगवान् शिवशम्भुप्रति मेरो तीव्र लगाव थियो सर्वप्रथम। र मैले परमात्मा भनेर जानेको चाहिँ उनै मेरो बाबाले बनाउनु भएको मन्दिरमा जुन भगवती माता हुनुहुन्थ्यो उहाँलाई नै सर्वप्रथम ईश्वर भनेर मैले जानेको हो। र त्यही मन्दिरमा मैले थुप्रै दैविक लीला चमत्कारहरू पनि देखेँ र त्यही माताको आँगनमै म जन्मिएँ, हुर्किएँ। मेरो चाहिँ बालपन त्यहीँ बित्यो र जननीले मसँग धेरै लीलाहरू गर्नुहुन्थ्यो। र पछाडि गएर हजुरको 58 सालको चैत्र नवरात्रिमा जगतजननी माताले मलाई त्यही मन्दिरबाट प्रतिदिवस प्रकट भएर अलग अलग स्वरूपमा नवदिवस पर्यन्त मन्त्र दीक्षा दिनुभयो। नवदिवस पर्यन्त मन्त्र दीक्षा दिनुभयो र माताजीले एकचोटि मन्त्र दिएर त्यो सकिन पनि सक्थ्यो, गुरुद्वारा शिष्यलाई मन्त्र दीक्षा दिँदा केवल एकचोटि दिए पर्याप्त छ। तर जगतजननी माताले मलाई कण्ठस्थ गराउनका लागि प्रत्येक दिन चाहिँ अलग अलग स्वरूपमा जननी चाहिँ प्रकट भएर नवदिवस पर्यन्त मन्त्र मलाई चाहिँ घोकाउनुहुन्थ्यो, कण्ठस्थ बनाउनुहुन्थ्यो। र नवरात्रिको नवदिवस पर्यन्त उहाँले चाहिँ मलाई मन्त्र त्यसरी रटाएपछि मेरो गुरु मन्त्र सिद्ध भयो, मलाई कण्ठस्थ भयो। र त्यस पछाडि ममा आध्यात्मिक जागरण पनि प्रबल भयो। र त्यस पूर्वबाटै पनि मलाई भगवान शिरडी बाबा प्रति बाबाको अब परोक्ष कृपा त रह्यो, किनकि भगवानको कृपा बिना उहाँहरूको साधना, उहाँहरूको सेवा सुमिरन पनि मनुष्यलाई प्राप्त हुन सक्दैन। तर पनि मलाई बाबाहरूको त्यस बेलामा दिव्य अनुभूति भएको थिएन। केवल जननीसँग मात्रै मैले चाहिँ उहाँको आँचल पक्रिएर चाहिँ आफ्नो बालसुलभ क्रीडाहरू गर्दथेँ। जननीले पनि लीला विनोदहरू चाहिँ गर्नुहुन्थ्यो र त्यस्तै क्रममा चाहिँ जननीले मलाई विकसित गराउनु भयो। 7 वर्षको उमेरबाट व्रत गर्दै गएँ, अनुभूतिहरू झन् बढ्दै गए। जब मन्त्र दीक्षा प्राप्त भयो झन् अनुभूतिहरू तीव्र भयो, आध्यात्मिक शक्ति पनि जागृत भएर आयो र चाहिँ धेरै चाहिँ असम्भव कार्यहरू सम्भव गर्न सक्ने भएँ। मेरो बुढो हजुरबाको आशीर्वचन प्रत्यक्ष हुन लाग्यो। र यता गएर हजुरको शिरडी बाबा र प्रति बाबासँग चाहिँ म कसरी जोडिएँ भन्ने कुरा र उहाँहरूको मेरो जीवनमा अब कतिको कृपा रह्यो भन्ने कुरा पनि संक्षिप्तमा म यहाँलाई जानकारी गराउन जाँदैछु। र मेरो आफ्नो जीवनका घटनाहरू, मेरो आफ्नो जीवनका विषयहरू मैले कसैलाई चाहिँ आफ्नो बारेमा बुझाउनका लागि पस्किन जरुरी छैन, तर मेरो माध्यमबाट जे जति धारा प्रवाह जननीले गराउनु भएको छ या बाबाहरूको प्रेरणाले म बोलिरहेको छु, त्यो कुनै भावसम्पन्न व्यक्तिका लागि आध्यात्मिक विकासका निम्ति भगवत कृपाको एउटा चाहिँ माध्यम बनोस् भन्ने मेरो अभिप्राय हो। र बाल्यकालमा अब सत्यसाई जो केन्द्रबाट नारायणघाटमा हजुरको चाहिँ नारायणगढको आश्रमबाट मेरो पिताजीकोमा समस्या समाधानका लागि केही साई भक्तहरू आउनुहुन्थ्यो। अनि सर्वप्रथम म शिवभक्त थिएँ। पछाडि पूर्वजन्मको अनुभूति भएपछि म चाहिँ ओहो पूर्वजन्ममा भगवती कामाख्याको भक्त थिएँ, जननीको नित्यदास थिएँ, यति यति जन्म यस्ता यस्ता कर्महरू साधनाहरू गरियो भन्ने एउटा चाहिँ भावस्थिति आफ्नो बनेपछि मातृप्रेम तीव्र भयो। अनि शङ्करजीप्रति श्रद्धा त भयो, अब बाबाप्रति भन्दा आमाप्रति बढी लगाव बढ्दै गयो। अनि त्यही क्रममा पछाडि फेरि भगवान् श्री सत्य साई बाबाको प्रवेश भयो मेरो जीवनमा। आश्रमका श्रद्धालुहरूको माध्यमबाट उहाँहरूले हामी प्रशान्ति निलयमा गएर आएको र सत्य साई बाबा भनेको यस्तो हो, हामी उहाँको डिभोटी हो, ल बाबाको चाहिँ विभूति, बाबाको तस्बिर, बाबाको पुस्तक साहित्यहरू यस्तो प्रकारबाट उहाँहरूले घरमा केही न केही चाहिँ भगवत कृपाको साधन ती सामग्रीहरू चाहिँ ल्याइदिनुहुन्थ्यो, प्रसाद ल्याइदिनुहुन्थ्यो। अनि बाबा आमाले पनि ए साई बाबा भनेको यस्तो हुनुहुँदो रहेछ, अब हामी चाहिँ अनन्य मनले भगवतीको उपासना गर्ने, शङ्करजीको उपासना गर्ने, सबै सनातन देवी देवतालाई एउटै परमात्माको स्वरूप मानेर भजन गर्ने, श्रद्धा गर्ने। अब बाबाहरूप्रति चाहिँ त्यति विधि चाहिँ विज्ञता थिएन, तर अब बाबाहरूको प्रवेश हाम्रो जीवनमा हुन लाग्यो। प्रवेश भइसके पछाडि अनि मेरो बाबाले पनि सत्य साई बाबाप्रति श्रद्धा त राख्नुहुन्थ्यो, तर त्यति गहिरिएर जानु भएन। मेरो माताजी पनि गहिरिएर जानु भएन। तर मलाई खै के भयो, अब त्यो भगवानहरूको चाहिँ आकर्षण भनौँ, तीव्र प्रेम उत्पन्न भयो सत्य साईप्रति, शिवमय भाव जागृत भयो। अनि मैले चाहिँ बाबाको उपासना गर्न लागेँ, जानी नजानी अब जननीको आडमा सत्य साई बाबाको फोटो राखेर बाबाको चाहिँ अर्चना गर्ने, बाबाको व्रतहरू राख्ने गर्न लागेँ। धेरै वर्ष बित्यो तर मलाई अलिकति पनि अनुभूति भएन। म नित्य बाबाको सेवा गरे पनि जुन किसिमबाट विभिन्न देव स्वरूपमा अनुभूति पाउँदै आएको थिएँ, जगतजननी माताको जो तीव्र रूपमा अनुभूति अनुग्रह थियो त्यहीलाई नै महसुस गर्दै गएँ। तर मलाई तीव्र उत्कण्ठा भयो। मैले चाहिँ बाबाको दर्शनका लागि हरसम्भव नादानीहरू पनि गरेँ, आफ्नो हात चाहिँ काटेर बाबालाई रगत चढाएर दर्शनको अपेक्षा पनि गरेँ। त्यस्तो समय पनि आयो, बेलको काँडाले हातमा चाहिँ कोपेर रगत बगाएर सत्य साई बाबाको तस्बिरमा चढाएर दर्शनको अनुभूतिको आश पनि राखेँ। तर पनि बाबाले मलाई दर्शन दिनु भएन, थोरै स्वप्नानुभूति पनि भएन, प्रत्यक्ष अनुभूति त परै जाओस्। अनि यसरी समय बित्दै गयो, तैपनि मैले आफ्नो भक्तिलाई उहाँप्रतिको श्रद्धालाई चाहिँ थामिरहेको थिएँ। अनि शिरडी बाबाको हो धेरै गहिरो ज्ञान थिएन, अब शिरडी बाबाकै अवतार हुनुहुन्छ अरे भन्नेसम्म मात्रै ज्ञान थियो, केही मात्रामा सत्य साई बाबाको चाहिँ मलाई ज्ञान थियो। अनि समय बित्दै गयो, बिचमा अब गाउँका केही त्यस्ता दुष्ट प्रवृत्तिका व्यक्तिहरूले मलाई घातक तान्त्रिक प्रयोग पनि गरे। मेरो पिताजी नै सिद्ध समर्थ भएको, ईर्ष्या भएको उनीहरूलाई, अब पिता त जान्ने थियो, छोरो पनि जान्ने भयो, पुत्र पनि त्यस्तै भयो भनेर अब हुन्छ नि। अब त्यो राक्षसहरूलाई चाहिँ देवत्वधारी महापुरुष मन पर्दैन, योसँग देवत्व छ, देवत्व श्रद्धाको विषय हो भन्ने भाव हुँदैन, उनीहरूलाई त राम्रो कुरा नै मन पर्दैन, दैत्य र देवताको त कहिल्यै मित्रता युग इतिहासमै छैन भने अब बिना कारणमा उहाँहरूलाई चाहिँ जो जननीको देवत्व म उप चाहिँ प्रादुर्भूत हुँदै थियो, भगवानको कृपा सञ्चार भइरहेको थियो, त्यो चाहिँ रास आएन। अनि घातक तान्त्रिक क्रियाहरू उहाँहरूले गरिदिनु भयो र त्यहाँबाट मैले अलिक दुःख पाएँ, शारीरिक, मानसिक, कर्म व्यवहारिक विभिन्न तरिकाबाट कष्टक्लेशहरू प्राप्त गर्न लागेँ। र त्यस्तै प्रकारबाट अनि गाउँमा एकजना अलिकति नाम चलेका कोही तान्त्रिक हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ आएर अब त्यो देवता जगाएको चाहिँ एउटा पृष्ठभूमि तयार गरेर के भनिदिनु भयो त भन्दा, सत्य साई बाबा भनेको कहाँको भगवान हो र, यो त भूत प्रेत मसानहरूको चाहिँ साधन गरेर आफूलाई बाबा बनाएको, यो चाहिँ नराम्रो शक्तिहरूको चाहिँ अधिनायक हो, यो असुर हो, यसको उपासना गर्नु हुँदैन, जे जति पनि विपत्ति आएको छ सत्यसाईको उपासनाबाट भइरहेको छ भनेर उहाँले चाहिँ त्यस्तो किसिमको चाहिँ अब शरीरमा देवता आएर बोलेको परिपाटी सिर्जना गरिदिनु भयो। अब पछाडि पछाडि एउटा व्यवहारिक अनुभवद्वारा आध्यात्मिक क्षेत्र यस्तो हो, शरीरमा देवता आएको नआएको, सच्चा जागरण या चाहिँ त्यो एउटा माया अभिनय भन्ने कुरो त पछाडि आएर बुझियो, पारङ्गत हुँदै आइयो। त्यो बेला अलिकति उमेर अवस्था पनि त्यही किसिमको थियो, अब प्रारम्भिक अवस्था थियो। अध्यात्मका धेरै गुणगहन दिव्य चाहिँ दैविक लीलाहरू आफूले पाए पनि कतिपय व्यवहारिक मर्महरू बुझ्न सकिराखिएको थिएन, अध्ययन नै चलिरहेको थियो। अध्ययन त जीवन पर्यन्त चलिरहन्छ, जीवन एउटा बृहद पाठशाला हो, यहाँ नित्य नयाँ केही सिक्न पाइन्छ। म त सदा त्यो सोच्छु पनि, अरूलाई भन्छु पनि। अनि त्यस्तै त्यहाँ पनि केही मैले सिक्न पाएँ, त्यो कुराले पनि जीवनमा एउटा अलगै किसिमको परिवर्तन ल्यायो। उहाँले त्यो भनिदिनु भयो, मैले त्यो कुराको आन्तरिक मर्म बुझ्न सकिनँ, विश्वास गरेँ। अनि बाबाका सबै तस्बिरहरू, विभूति, बाबाका फोटोहरू सङ्कलन गरेर घरमा जे जति थिए सबै लगेर जलाएर मैले चाहिँ सिद्धाएँ। अनि त्यस पछाडि सत्य साई बाबासित मेरो कनेक्सनै टुट्यो। लामो समय, धेरै धेरै वर्षसम्मलाई बाबासँग मेरो चाहिँ सम्बन्ध नै रहेन। मैले बाबाको विस्मृति नै भयो एक प्रकारले, स्मरण पनि गरिनँ। अनि मलाई चाहिँ अरूले पनि फेरि जादुगर हो, यस्तो हो उस्तो हो भन्ने कुराहरू चाहिँ दिमागमा असर पर्दै गए। अनि मैले पनि त्यही उपेक्षा भावले सत्य साई बाबालाई हेर्दै गएँ। तर यता जगतजननी माताको कृपामा कुनै कमी भएन, त्यो साधना चलिरह्यो। गुरुमन्त्र प्राप्त गरेँ, मन्त्र दीक्षा पछाडि मैले यथाशक्ति नित्य सेवा गुरुमन्त्रद्वारा जननीको गर्दै रहेँ र चाहिँ मन्त्र बलद्वारा आध्यात्मिक जागरण पनि हुँदै गयो। र समय गएर के भयो, अब मलाई विवाह गर्ने इच्छा पनि थिएन, म त पहिलेदेखि सन्यासी बन्ने चाहनाको थिएँ। तर मेरे मन कछु और है विधाता के कछु और भन्दा जस्तो अब चाहिँ दैव इच्छा बलिएसी भगवती माताको कृपाद्वारा, उहाँकै प्रेरणा, उहाँकै इच्छाद्वारा पछाडि विवाह परिबन्धमा अब चाहिँ बाँधिएँ। र हजुरको मेरो विवाह हुने बेलातिर पनि मलाई फेरि ठुलो तान्त्रिक बाधा आइलाग्यो र यति घातक तान्त्रिक बाधा आइलाग्यो कि पूर्व समयमा भएको तान्त्रिक बाधाको पनि एउटा अलगै पाटो छ। पछाडि कसरी मुक्त भएँ अनि भगवान् शिव शम्भुको कस्तो दिव्य कृपा भयो, शिवपुराणका माध्यमबाट आफू मर्ने दिन तोकेर पनि म बचेको व्यक्ति हो, त्यसको नि एउटा लामो कथा छ। त्यो हुँदा मैले संक्षिप्तमा चाहिँ बताएको छु त्यो कुरालाई फड्को मारेर। अनि सत्य साई बाबाको चाहिँ लामो विस्मृति पश्चात जब जीवनमा ठुलो तन्त्रबाधा आयो, ठुलो सङ्कट आयो, अब केही बाटो देखिनँ मैले, अब जीवन यत्तिकै हो, अब जननीले पनि कति कठिन परीक्षा लिनुभएको, जीवनमा परीक्षा मात्रै पार त उहाँले लगाउनु भएको छ, सधैँ लगाउनुहुन्थ्यो, तर परिस्थिति देखेर घबराहट हुनु एउटा मनुष्य हृदय भएपछि त्यो एउटा चाहिँ प्राकृतिक सिद्धान्त नै हो। अब यो पालि पनि सानो कहाली छैन, म कसरी यो अवस्थादेखि मुक्त हुने होला भने जस्तो लाग्यो। अनि फेरि अब उहाँको शरणागत हो, जिम्मेवारी त उहाँको हो नि, अब मैले चिन्ता लिएर पनि हुने केही होइन, मैले जति चिन्ता लिन्छु उति नै मेरो भक्ति कमजोर हुन्छ, म भक्त बन्न सक्दिनँ। त्यो भावबाट आफ्नो चाहिँ मनलाई, आफ्नो निराशालाई फेरि नियन्त्रित गरेर चलिरहेको थिएँ। एक दिन धैर्यको बाण मेरो चाहिँ टुट्यो। अनि त्यो रात्रि चाहिँ मैले जगतजननी माताले जुन मलाई मन्त्र दिनुभएको थियो, जननीको दीक्षा मन्त्रलाई मैले जपी जपिकन तत्त्वचिन्तन गर्न लागेँ। र त्यही क्रममा मैले आफ्नो जीवनबाट निराश भएर त्यो अति विकट तान्त्रिक बाधाको चाहिँ अब कटघेराबाट चाहिँ मुक्तिका लागि अब चाहिँ जननी नै मेरो एकमात्र आधार हुनुहुन्छ भनेर जब आर्त गरिरहेको थिएँ, जब चिन्तनमा डुबेको थिएँ, तब अलौकिक घटना घट्यो। हजुरको मेरो आँखा सामु अब साक्षात् भगवान् श्री शिरडी साई बाबा प्रादुर्भूत हुनुभयो र बाबा चाहिँ प्रकट भएर बाबाले भन्नुभयो, विषय लामो छ, मैले संक्षिप्तमा सुनाइरहेको छु कि तिम्रो जीवनमा फलानु व्यक्तिले तिमीप्रति रिसानीको कारण यसरी तन्त्र गरिदिएको छ, फलाना फलाना चाहिँ यसरी जोडिएका छन् तिम्रो बर्बादीका लागि, र तिमी नआत्त्यौ, म छु, तिम्रो मन्दिरकी कुलकी देवी भगवती जो हुन् त्यही नै यो शिरडीको साई हो, तिमीले त्यसरी मलाई बुझ्नु, म विश्वरूप परमात्मा हो, परात्पर ब्रह्म हो, र मेरो महिमा मेरो लीला मैले जस उपर कृपा गर्दछु उसैले मात्र बुझ्दछ, हर कसैले मेरो कृपा र इच्छा बिना मसम्म पुग्नका लागि, मेरो तत्त्व जान्नका लागि सम्भव छैन। तिमीलाई यस जीवन पर्यन्त र यहाँबाट उता पनि अनन्तको त्यो यात्रामा सदा म सहाय हुनेछु, तिम्रो साथ रहनेछु भनेर शिरडी बाबाले आशीर्वचन दिइबक्स्यो। त्यस पछाडि प्रत्येक दिन जस्तो हाम्रो जीवनमा साई लीला घट्न लाग्यो, भगवती जगन्माताको लीला सँगसँगै शिरडी बाबाको लीला हुन लाग्यो र मेरी धर्मपत्नीलाई उनलाई पनि बाबाले चाहिँ सपनामा गाइड गर्नुहुन्थ्यो, ल अब फलानु दिनमा यो घटना घट्दैछ, यस्तो यस्तो हुँदैछ, अब त्यो पूर्वाभास दिनुहुन्थ्यो, त्यो पूर्व वृत्तान्त बाबाले बताउनुहुन्थ्यो, त्यस्तै पृष्ठभूमिहरू तयार हुन्थे। अनि त्यस्तै प्रकारबाट कतिपय मलाई सिधै बाबाको सन्देश मिल्न लाग्यो, कतिपय उनलाई मिल्न लाग्यो। हामीहरूसँग जो जति भक्तहरू समस्या समाधानका लागि आउनुहुन्थ्यो, हामीसँग जोडिएका भक्तहरूलाई पनि अब कतिपय हाम्रो आफ्नो ज्ञानले, आफ्नो भित्री जो दैविक चेतनाले या दैविक कृपाले हामी बोलिन्थ्यो, त्यो बाहेक पनि विशेष कृपाका रूपमा शिरडी बाबाको कहिले उनलाई कहिले मलाई आदेश फलानुका लागि यसो भनिदिनु यसो गरिदिनु हुन लाग्यो र त्यही किसिमबाट भक्तहरू लाभान्वित हुन लाग्नुभयो र समय अगाडि बढ्दै गयो। पछाडि अब शिरडी जाने अनि आफ्नो पूर्वजन्मको तपोभूमि कामरूप कामाख्याको दर्शन गर्ने तीव्र उत्कण्ठा थियो। त्यो पनि शिरडी बाबाले उनलाई स्वप्नमा दर्शन दिएर यो दिन शिरडी आउनु, यो दिन कामाख्या जानु भनेर ब्रह्म मुहुर्तको अनुभूतिद्वारा हामी प्रेरित भएर हामी शिरडी पुगियो, कामाख्या पुगियो। कामाख्या मन्दिरभित्र पनि बाबाले चाहिँ प्रकट भएर दर्शन अनुभूति दिनुभयो। त्यहाँ भगवती मातङ्गीको स्थानमा त्यसको पनि एक अलगै प्रसङ्ग छ। अनि यस प्रकारबाट शिरडीमा हामी जाँदाखेरि पनि हामीलाई त्यहाँ समस्या आएको थियो। बाबा स्वयं आएर हामीलाई 6 दिनसम्म रुम छैन भनेको ठाउँमा शिरडी बाबाले नै हामीलाई रुम दिलाएर चाहिँ जानुभएको हो। त्यहाँ जुन रुम बुक गर्ने काउन्टरमा बाबा प्रकट भएर। र जीवनमा यस्ता नित्य नयाँ दिव्य अनुभूतिहरू भइरहे, हुँदै गए र यहाँसम्म चाहिँ कृपा भयो कि कसैले हामीसँग आएर अब ट्याकल गर्थे हाम्रो आश्रममा समस्या समाधानका क्रममा, या उहाँहरूले चाहिँ जनपत्रिका बनाउन दिनुभयो या झारफुक औषधि उपचार सम्बन्धी केही त्यहाँ प्रसङ्ग बन्यो, त्यसमा उहाँहरूलाई केही आफ्नो तर्फबाट चित्त बुझेन या चाहिँ हजुरको शुल्कको विषयलाई लिएर या अन्य कुनै कुरालाई लिएर भने अनि उहाँहरू यहाँबाट झगडै जस्तो गरेर जानुहुन्थ्यो। त्यो झगडा बखेडा गर्नै नपर्ने कुरामा नि कोही कोही त्यस्तो प्रवृत्तिका पनि भक्तहरू आउनुहुन्थ्यो। जो त्यसरी जानुहुन्थ्यो उहाँहरूले अनुभूति पाउनुहुन्थ्यो। हजुरको मुगलिनमा एउटा यस्तो माताजी हुनुहुन्छ, उहाँ पनि हेराउने, अहिले त खैर उहाँ हुनुहुन्न होला मुगलिनमा, अन्तकथा सर्नुभएको सुनेको छु। उहाँले उहाँको आफ्नो दाजुको छोराको आफ्नो भतिजाको चिना लेखाउने क्रममा मसँग लामो ट्याकल गरेर जानुभयो। सत्य साई बाबाको डिभोटी हुनुहुँदो रहेछ। अनि मैले भने म आफ्नो विषयमा आफैले बखान गरे जस्तो हुन्छ, धेरै बोल्न चाहन्न, तर हजुरले सत्य साई बाबा र शिरडी साई बाबा बिचमा भेद देखे जस्तो गर्नुभयो। हजुर सत्य साई साधिका हुनुहुँदो रहेछ, म शिरडी साई साधक हो। अब हामी बिचमा चाहिँ एउटा चाहिँ गुरुदाई गुरुबहिनी जस्तो चाहिँ एउटा पवित्र सम्बन्ध पनि छ, सद्भाव रहनुपर्ने। त्यसमा पनि हजुर मेरो बाबासँग मेरो पिताजीसँग पहिल्यैदेखि जोडिएकी हुनुहुँदो रहेछ। भयो यो बहस नगर्नुहोस्, हजुरले धेरै सुनाउनु हो, तर मैले चाहिँ आफ्नो तर्फबाट धेरै सुनाउन चाहिनँ। मेरो पक्षमा केही बोल्नु पर्यो भने स्वयं जगत जननी माता या शिरडी बाबा नै बोल्नुहुनेछ भनेर मैले यसरी नै उहाँलाई बताएर पठाएँ। त्यसको 3-4 दिन पछाडि, अलि दिन पछाडि लगभग हजुरको एक हप्ताको अन्तरालमा उहाँ आउनुभयो। म कहाँ आएर क्षमा माग्नुभयो, आँखाभरि आँसु बनाएर, अनि खुट्टामा ढोग्न खोज्नुभयो। म छोरा मान्छेलाई पनि आफ्नो पाउ छुन नदिने सिद्धान्तको, आमा दिदीबहिनीहरूलाई यसै पनि म आफ्नो चरण स्पर्श गर्न दिँदिनँ। उहाँले साह्रै नै हत्या गरेर जबरजस्ती पाउ छुनुभयो। मलाई माफ गरिदिनुहोस्, मैले जीवनमा सत्य साई बाबाको उपासना गरेर आजसम्म दिव्य अनुभूति त केही पाएको थिइनँ। प्रशान्ति निलयमा बार बार गएर बाबाको सान्निध्य पाएको अहङ्कार ममा थियो, तर हजुरसँग मैले चाहिँ ट्याकल गरेँ, अपराध गरेँ, तर त्यही अपराध चाहिँ मलाई चाहिँ आशीर्वाद बन्यो। अस्ति यहाँबाट मैले चाहिँ हजुरसँग झगडा गरेर गए पछाडि गाडी चढ्ने बेलामा मलाई कसैले पछाडिबाट लट्ठीले मेरो काँधमा हान्यो। फर्किएर म हेर्दा साक्षात् शिरडी साई बाबा मेरो सामने खडा हुनुहुन्थ्यो र शिरडी बाबाले भन्दै हुनुहुन्थ्यो, त कस्तो ठाउँमा चाहिँ पुगेर आइस, तैँले आफ्नो सौभाग्यको सराहना गर्नुपर्ने ठाउँमा तैँले आफ्नो सौभाग्यलाई दुर्भाग्यमा निम्ताउँदैछस्। जो मेरो अनन्य प्रेमको चाहिँ पात्र छ, जसलाई चाहिँ मैले चाहिँ लोक कल्याणको लागि चाहिँ खटाएको छु, तैँले एउटा चाहिँ सन्तको सान्निध्यमा पुगेर पनि महिमा बुझ्न सकिनस्, तैँले दुःख दिएर अनर्गल चाहिँ प्रलाप गरेर आइस, त क्षमायोग्य छैनस्, तैँले गएर माफ माग्नुपर्छ भनेर मलाई शिरडी साई बाबाले भन्नुभयो। वरपरका व्यक्तिहरू सहज भावले आफ्नो कर्म गरिरहेका थिए, केवल मैले चाहिँ शिरडी साई बाबालाई देखिरहेको थिएँ। अनि मैले त्यति बेला आफू चाहिँ रजस्वला भए जस्तो महसुस भयो जब बाबाले मलाई पिट्नुभयो, म चाहिँ गहिरो भएको अनुभूति गरेको थिएँ। अनि मैले बाबालाई भने, बाबा म चाहिँ शुद्ध समय आएपछि म चाहिँ रजस्वला भएँ जस्तो अनुभव भएको छ, म अब चाहिँ शुद्ध भएपछि मैले जनपत्रिका लिन पनि जानु छ, त्यति बेला गएर क्षमा याचना गर्नेछु, मलाई माफ गरिदिनुहोस् भनेर रोएँ। अनि बाबा जसरी पनि जानु भनेर क्रोधित मुद्रामा हेर्दा हेर्दै अन्तर्ध्यान हुनुभयो। साईराम, म त हजुरको बाबा आमाको पनि चरण चाहिँ स्पर्श गर्न चाहन्छु, यस्तो पुत्रलाई जन्म दिने बाबा आमा पनि साधारण हुनुहुन्न, मलाई आज हजुरको चाहिँ माध्यमबाट शिरडी साई बाबाको साक्षात् दर्शन प्राप्त भयो भनेर माफी माग्न आउनुभयो। त्यसो थुप्रै भक्तहरूको दिव्य अनुभूतिहरू छन्। भगवान् बाबाको त्यो दास उप प्रेम हो, त्यो मेरो आफ्नो महिमा मैले बखानेको होइन, साई महिमा नै मैले बोलेको हो। र अब कतिपय जीवनबाट निराश भएका भक्तहरूलाई स्वप्नमा जगतजननी माताले तिमीलाई बाँच्न इच्छा छ, तिमीलाई निको हुने ठाउँ म देखाइदिन्छु, फलानु ठाउँमा जाऊ, ऊ यो व्यक्तिलाई भेट भनेर स्वप्नमा जगतजननी माताले मलाई चाहिँ देखाइदिएर मेरो स्वरूप उहाँहरूले स्वप्नमा देखेर अनि उहाँहरूलाई चाहिँ लीलापूर्वक भगवतीले ठेगानाहरू मेरो नम्बरहरू उपलब्ध गराइदिएर पनि भक्तहरू आउनुभएको छ। अनि कोही भक्तहरू आउनुहुन्छ सपनामा हजुरले नै मलाई चाहिँ आफ्नो नम्बर दिनुभएको हो। कोही भक्तहरू भन्नुहुन्छ कि हजुर शिरडी साई बाबाको साथमा मेरो पासमा आएर यसो यसो भन्नुभएको थियो, त्यो मेरो काम बन्यो नि गुरुजी, म हजुरलाई धन्यवाद ज्ञापन गर्न आएको भन्नुहुन्छ। कोही सत्य साई बाबाको साथमा हजुरको दर्शन भएको थियो सपनामा भन्नुहुन्छ। अलग अलग भक्तहरूको आफ्ना आफ्ना अलग अलग अनुभूतिहरू छन्।
यसमा एउटा गुरुदेवको अब यो गर्दा गर्दा हजुरलाई आफूलाई भित्र चाहिँ आफ्नो साधना जुन रूपमा आफ्नो साधना पनि त्यो सँगसँगै जुन रूपमा सबैको देख्ने गर्ने अरू समाजको भलो त गुरुदेवले कुरा गर्नुभयो, तर यसमा हजुर आफू जुन लक्ष्य लिएर हिँड्नुभएको थियो नि त्यो साधनामा चाहिँ सही किसिमले नै यसमा यो मार्गमा अघि बढिरहनु भएको छ जस्तो लाग्छ गुरुदेव भित्रबाट?
हजुर अब एउटा आत्मसंयमता छ जीवनमा चाहिँ, अलिकति पनि गलत गरियो भने तल्लो धरातलमा चाहिँ गिर्नुपर्छ भनेर। अनि यो सानो परिश्रम छैन नि, कयौँ कयौँ जन्मदेखिको चाहिँ कर्म तपस्या छ। यो जन्ममा पनि कयौँ चाहिँ उकाली ओह्राली झेलेर यहाँसम्मको चाहिँ स्नेहपात्र बन्न चाहिँ सफल भइएको छ, भगवानको त्यो दया छ। अब अलिकति पनि चाहिँ म चुकेँ त्यो कुरामा चाहिँ म तर्फबाट चाहिँ केही कमी भयो भने त फेरि त्यसमा रास्ता आउँछ नि त, डाउनफल हुन्छ, त्यो त मलाई चाहना छैन। अनि अब नित्य अभ्यास जारी छ कि निरभिमानतापूर्वक अब चाहिँ आफ्नो चाहिँ निरन्तर आध्यात्मिक उपलब्धि बनिरहोस्। अरूलाई मैले जो दिने कुरा त छँदैछ, मैले पाउने कुरो पनि त मैले सोच्नु पर्यो। अरूका लागि अनुशासन म देखाउँछु, अरूका लागि कृपाको म माध्यम बन्छु भने त्यो अनुशासन ममा पनि हुनुपर्छ र निरन्तर त्यो कृपा ममा पनि भगवानको बनिरहोस् भन्ने त मैले एउटा भक्त भएको नाताले म आफू पनि त्यो चाहना गर्छु। र भगवानको कृपाले दयाले आजसम्म अब उहाँहरूको एउटा निमित्त बनेर डोराउन त उहाँहरूले समाजलाई डोराउनु भएको छ, मैले डोराएको छु भन्न मिल्दैन। र समाजलाई डोराउने सँगसँगै परमात्माले मलाई पनि डोराइरहनु भएको छ, जोगाएरै हिँडाउनु भएको छ भन्ने ठान्छु। म आफू कतिको जोगिन सकेको छु छैन, त्यो त मेरो मूल्याङ्कन उहाँहरूले गर्ने हो।
तर जसरी गुरुदेव जसरी सन्तहरूकै लीला हेर्दाखेरि अब कामिनी, अब हाम्रै रामकृष्ण परमहंसदेवले कामिनी काञ्चन कीर्तिबाट पनि अगाडि जानुपर्छ, भगवत प्राप्ति हाम्रो मूल लक्ष्य भनेको त चमत्कार यी भन्दा पनि हाम्रो मूल लक्ष्य मनुष्य जन्मको, हजुर आफै पुराण व्यक्ता हुनुहुन्छ होइन, पुराण भगवत प्राप्ति म को आफूलाई चिन्नुपर्छ, त्योसँग एकाकार गर्नुपर्छ भन्ने नै सन्तहरूले जसरी शिरडी बाबाकै कुरा गर्नुभयो होइन भने त्यो सन्देश दिनुभएको छ नि, यसमा हजुरको आफ्नो धारणा चाहिँ के छ?
हजुर अब अवश्य पनि चमत्कार भनेको त परमात्मातर्फ उन्मुख बनाउनका लागि, अज्ञानी जीवात्माहरूलाई डोराउनका लागि उही एउटा चाहिँ अब नादान बच्चालाई अब चाहिँ संसारको बाहिरी विषयवस्तुमा अब कोलाहल मचाइरहेको बच्चालाई शान्त गर्नलाई आमाले मिठाई दिए जस्तै हो। तर जीवनको वास्तव्य भनेको त भगवत प्राप्ति हो नि। हजुर हामी जीवनमा सबैजना आएको त भगवानलाई नै प्राप्त गर्नका लागि हो, जीवनको सत्य बोध गर्नका लागि नै हो। तर मायाका प्रभावले हामी जानुपर्ने कहीँ अन्यत्र लक्ष्य गरेर थियो, अन्यत्र जान चाहिँ त्यो हाम्रो भड्काप चलिरहेको छ। जीवनको वास्तव्य भनेको अब भगवानकै प्राप्ति हो, जीवनको सार्थकता पनि भगवत भजनमा र भगवत प्राप्तिमै छ। तर जीवनको लक्ष्य बिर्सिएर चाहिँ हामी मायामा भट्किरहेका छौँ। संसारप्रतिको कर्म कर्तव्य त गर्नु पर्यो, अब चाहे त्यो लौकिक स्तरबाट होस्, पारलौकिक स्तरबाट होस्, भौतिक क्षमताबाट होस्, दैविक क्षमताबाट होस्, तर त्यो कर्तव्यमा हामी चाहिँ फेरि चाहिँ आसक्तितर्फ लाग्नु भएन। त्यो कर्तव्य एउटा चाहिँ निमित्त भाव मात्रै हो, जो अन्तर्भाव हो त्यो त परमात्मासँग एकाकार हुने हो नि त। भगवत प्राप्ति त जीवनको मुख्य ध्येय हो नि, त्यो नबिर्सिकन अब चाहिँ संसारमा रहेर पनि संसारसँग चाहिँ अब त्यो गहिरो एट्याचमेन्ट नराखिकन कर्तव्य भाव निर्वाह गरिकन अब आफ्नो ध्येयलाई नबिर्सिकन पदानुक्रमण गरियो भने भगवत प्राप्ति त सम्भवै छ। अनि भगवत प्राप्ति पनि कसरी, अब हजुरको एउटा सदेह नै भगवत प्राप्ति हुन्छ कि भगवानको जीवनमा साक्षात्कार हुनु, भगवान जो चाहिँ आफू उप अनुकम्पायमान हुनुहुन्छ त्यो बाहिर पनि आफूले उहाँको लीलाविलासलाई दर्शन गर्न सक्नु र भित्र पनि बोध प्रकट हुनु त त्यो शरीरमै मोक्ष प्राप्त हुनु हो नि। मोक्ष कुनै शरीर छोडेर मात्रै प्राप्त हुने कुरो होइन, एउटा परोक्षानुभूति हुन्छ, एउटा प्रत्यक्षानुभूति हुन्छ। अनि अब एउटा चाहिँ हजुरको शरीरमै पनि त्यो चाहिँ मोक्षानुभूति हुन्छ, एउटा शरीर छोडेर पनि हुन्छ। अब कसले कुन कुरालाई कुन ढङ्गबाट लिएको छ त्यो त आफ्नो दृष्टिकोणको कुरा हो। अनि अब म आफ्नो जीवनमा जो घटिरहेको छ अब त्यसलाई चाहिँ कहिलेकाहीँ अब एउटा चाहिँ आफ्नो जीवनको चाहिँ एउटा सिद्ध अवस्थाको भावबाट मूल्याङ्कन गरिरहेको हुन्छु। अनि कहिलेकाहीँ चाहिँ म साधक भावबाटै पनि फेरि ती कुराहरूमा आफ्नो एउटा आत्मनियन्त्रण बनिरहोस्, अब जो अवस्था मिलेको छ त्यो निरन्तर बनिरहोस् र चाहिँ अब शरीरमै जो अनुभूति भइरहेको छ अब यही अनुभूति पर्याप्त छ भने पनि त्यो भगवत इच्छा हो, जननीको इच्छा हो। र यहाँबाट उता पनि मैले चाहिँ त्यो जुन एउटा सायुज्य प्राप्त गर्नुपर्ने हो त्यो मेरो लागि अनिवार्य छ भने पनि त्यो जननीको इच्छा हो। अब जसरी डोराउन इच्छा लाग्छ डोराउनुहुन्छ भनेर मैले आफूले आफूलाई यही अनुभवभित्र आफ्नो ध्येयलाई चाहिँ नबिर्सिकन स्वकर्तव्यको निर्वाह गरिरहेको छु। अब म आफ्नो मूल्याङ्कन आफैले कसरी गरौँ?
यसमा अघि हजुरले कति राम्रो सिद्ध र साधक भन्नुभयो नि, भनेपछि यसमा त अब जसरी हामीले भन्दाखेरि भौतिक र आध्यात्मिक भन्छौँ नि, भन्दाखेरि हजुरहरू अझै यस्तोको गहिराइमा पुग्नु भएको, साधनाको गहिराई उच्चतम अवस्थामा पुग्नु भएकोलाई त कति हजुरले नै सुरु सिद्ध अनि साधक भनेपछि यसमा चाहिँ चेक एन्ड ब्यालेन्स चाहिँ कसरी गर्ने? किनभने यता सिद्धको पनि भूमिका छ, यता साधकको पनि भूमिका छ।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास। मङ्गलदीप मेरिगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।